एउटा अरिगाललाई चलाउनु भयो भने सिँगै गोलो खनिन्छ। तर हामी कसरी अरिगालको गोलो जति पनि बुद्धि छ कि छैन हाम्रो? अत्यन्तै आदरभावका साथ स्मरण र सम्मान गर्दै उहाँको यस स्मृति सभामा सरिक भइरहेका छौँ। यस घडीमा म उहाँप्रति हामी सबैको तर्फबाट र सिँगै देशमा शान्ति, प्रगति, समृद्धि चाहने प्रगतिशील देशभक्त तमाम जनताको तर्फबाट समेत उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। उहाँका परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। सबै साथीहरू भारी मनका साथ यहाँ हुनुहुन्छ। अवश्य नै हामी सबैका लागि उहाँको असामयिक निधन, जो लामो समय त्याग तपस्या गरेको र असाधारण योगदान पुर्याएको, अत्यन्तै निष्ठाका साथ सङ्घर्षका कठिन मोर्चाहरूमा असहज परिस्थिति र अप्ठ्यारा मोडहरूमा पछि नहटिकन अगाडि बढेको त्यस्तो एउटा आदर्श व्यक्तित्वलाई स्मरण गरिरहेका छौँ र श्रद्धासुमन अर्पण गरिरहेका छौँ। उहाँबाट हामी प्रेरणा लिइरहेका छौँ र उहाँका मार्गलाई, उहाँले चाहेको समाज स्थापनाको बाटोलाई निरन्तर अगाडि बढाउने र सफल बनाउने प्रण गरिरहेका छौँ। म यति बेला धेरै लामो कुरा केही भन्न गइरहेको छैन, किनभने कमरेड प्रचण्डले सविस्तार नै उहाँको जीवनको बारेमा, भूमिकाको बारेमा, उहाँको तरिका र शैलीको बारेमा, उहाँका योगदानहरूको बारेमा स्पष्ट पारिसक्नु भएको छ र हामी सबैलाई थाहा छ कमरेड पोष्टबहादुर बोगटीको सम्बन्धमा मेरो जानकारी प्रचण्ड कमरेडको तुलनामा एक छेउ पनि हुँदैन। मैले उहाँको बारेमा अलिअलि जान्दछु, जति उहाँले जान्नुहुन्छ त्यति म जान्दैन। जानकार व्यक्तिले नै सविस्तार भनिसकेपछि मैले धेरै भनिरहनु पर्ने आवश्यकता पनि हुँदैन। यति भन्न चाहन्छु, कमरेड पोष्टबहादुर बोगटी, म कमरेड प्रचण्डको कुरालाई समर्थन गर्दै भन्छु, उहाँ आज जीवित हुनुभएको भए अवश्य नै अत्यन्तै हर्षित हुनुहुने थियो। नेपाली जनताको चाहना, नेपाली कम्युनिस्टहरूको चाहना, नेपालका वामपन्थी प्रगतिशीलहरूको र देशभक्तहरूको चाहना, नेपालको देशभक्त शक्ति, नेपालको प्रगतिशील शक्ति, नेपालको अग्रगामी शक्ति, जनताका लागि इमान्दारिताका साथ काम गर्ने शक्ति एकजुट होस् र सुन्दर समाज, स्वच्छ समाज, असमानताहरू नभएको समतामूलक समाज, लोकतान्त्रिक, वास्तविक लोकतान्त्रिक समाज र राजनीतिक अधिकारवाला लोकतन्त्र मात्रै होइन, सम्पूर्ण रूपमा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक हक अधिकारहरू जनतालाई उपलब्ध भएको, वास्तवमा सार्वभौम सत्ता जनतामा भएको समाज निर्माण गरौँ।
हेलो, हजुर, ल भन्नु न।
त्यसका निम्ति उपयुक्त बाटो, उपयुक्त तरिका, उपयुक्त प्रणाली, उपयुक्त विधि स्थापित गरौँ र त्यसको नेतृत्वको अगुवाईमा राष्ट्रिय एकता मजबुत होस्, लोकतन्त्रको सही अभ्यास गर्दै भ्रष्टाचार नियन्त्रण र निर्मूलन गर्दै देश अगाडि बढोस्, आर्थिक विकासले गति लियोस्, देशमा कोही पनि भोको नाङ्गो नरहोस्,
अहिले म यहाँ धुम्बाराहीमा छु, एकछिनपछि फोन गर्छु ल त।
यस प्रकारको समाजको चाहना र जो समृद्ध नेपाल होस् र यो एउटा सभ्य सुसंस्कृत नेपाल, नेपाली समाज होस्, सांस्कृतिक हिसाबले अधपतनतिर लागेको होइन, सांस्कृतिक रूपमा मजबुत, बलियो, प्रशंसनीय, मानवोचित, सभ्य त्यस्तो समाज होस् जो सम्पन्न पनि होस्, समृद्ध पनि होस् र सभ्य पनि होस्, मानवीय मूल्यहरूको र सभ्यताको उचाइमा उठेको समाज होस्। अन्तर्हृदयदेखि नै नैतिक मूल्य मान्यताबाट आफूलाई निर्देशित गर्न सक्ने सक्षम नागरिकहरू भएको देश होस् र समग्रतामा भन्ने हो भने सुखी नेपालीको देश होस्। यो चाहना नेपाली जनताको, प्रगतिशील शक्तिहरूको सबैको थियो र दिवंगत कमरेड पुष्पबहादुर बोगटीको पनि त्यही चाहना। त्यस चाहनालाई पुरा गर्नका लागि सबभन्दा पहिले वामपन्थी शक्तिहरू, प्रगतिशील शक्तिहरू, देशभक्त शक्तिहरू एक ठाउँमा आउनु पर्थ्यो, मिल्नु पर्थ्यो, जुट्न पर्थ्यो र मात्रै अभियानलाई अगाडि बढाउन सकिन्थ्यो। आज हामी एकजुट भएका छौँ, एकीकृत भएका छौँ र नेपालको कम्युनिस्ट आन्दोलन कसै कसैलाई एकीकृत भएको छैन भन्ने पार्नका लागि कम्युनिस्ट पार्टीका नाममा लगेर निर्वाचन आयोगमा दर्ता खोल्दै हुन्छ के भनेर गर्दा भयो, त्यो बेग्लै कुरा हो, तर आन्दोलन एकीकृत भएको छ। अब नेपालको कम्युनिस्ट आन्दोलन विभाजित छैन, एकीकृत भएको छ। यस स्थितिलाई देख्दा, यस स्थितिलाई अनुभूत गर्दा कमरेड बोगटी अत्यन्तै अत्यन्तै प्रसन्न र खुसी हुनुहुन्छ। उहाँले आफ्नो मेहनत पसिना जो उहाँले 45 वर्ष खर्च गर्नुभयो त्यसमा, त्यति लामो समयको आफ्नो पसिना, आफ्नो मेहनत, आफ्नो परिवारको बलिदान, आफ्ना हित र स्वार्थहरूको बलिदान, आफ्ना अवसरहरूको बलिदान, ती सबैको प्रतिफल प्राप्त भएको महसुस गर्नु उहाँ रहनु भएन। तर म भन्न चाहन्छु, उहाँका बाँकी सपना जो अघि मैले भनेको समाज स्थापनाका सपना, ती सपना अब हामीले पुरा गर्नेछौँ। पार्टीलाई सुदृढ ढङ्गले एकताबद्ध बनाएर, भावनामा क्रान्ति हुँदैन, भावनाले समाज परिवर्तन हुँदैन। त्यसका निम्ति सही नीति, सही व्यवहार, सही र तीव्र प्रयास, सही डिरेक्सनका प्रयासहरू तीव्र ढङ्गले हामीले अगाडि बढाउनु। हामी सानातिना कुराहरूमा अल्झिन थाल्यौँ भने, आफ्ना हितहरूमा अल्झिन थाल्यौँ भने, आफ्ना जिद्दी अहङ्कार स्वार्थहरूमा अल्झिन थाल्यौँ भने हामीले कहिले कहिले शहीदप्रति श्रद्धाञ्जली भन्दै गर्छौँ, स्मृति दिवस मनाउँदै गर्छौँ, तर सपनाहरूलाई फेरि भत्काइरहेको हुन्छ। हामीले शहीदका सपना भत्किन नदिने र तिनलाई साकार पार्ने भनेको इमान्दार प्रयासहरू मार्फत अगाडि बढ्नु, शहीदका सपना साकार पार्नु, अगाडि बढ्न तयार नहुनु, साकार पार्न तयार नहुनु, भत्काउन पछाडि फर्किन थाल्नु भनेको भत्काउन भन्नु। त्यसकारण हामीले जहाँ जसरी हामीले अगाडि बढाएका छौँ आन्दोलनलाई, यसबाट यहाँहरूले अनुभव गरिरहनु भएको होला। दुनियाँका प्रतिक्रियावादी शक्तिहरू देशभित्र देश बाहिर के न्यु पाउ कनिका फुकाउ गरिरहेका छन्। के गरेर विरोध गर्ने, कसरी विरोध उछाल्ने, कसरी यसलाई असफल पार्न खोज्ने, घुसपैठ कसरी गर्ने, कसरी अन्तर्विरोधहरू चर्काउने, कसरी बढाउने। अहिले प्रयासहरू दुईटा अध्यक्षका बीचमा दाँजो अलिकति फटाउन पाए, फेसा ठोक्न पाइन्थ्यो। एउटा फेसा अलिकति ठोकेर सँगसँग हान्यो भने आज धेरै चर्काउन पाइन्थ्यो। त्यसले अर्को फेसा ठोक्ने ठाउँ निस्किन्छ, त्यहाँ फेरि फेसा ठोक्यो भने बढाउँदै जान र बढाउन सकिन्थ्यो। यस प्रयासमा हुन्छ। यस्तै अन्त पनि जहाँनेरि अन्तर भनेको उहाँ र म एउटै मान्छे होइन, उहाँ र उहाँ पनि एउटै मान्छे होइन, उहाँ र म पनि एउटै मान्छे होइन, उहाँ र उहाँभन्दा पछाडिको पनि एउटै मान्छे होइन। अन्तर छ। अन्तर हुने बित्तिकै त्यहाँ चर्काउन खोजिरहन्छ। हामी सबै अन्तरहरूलाई यस्तो ग्लुद्वारा, सिद्धान्तका उद्देश्यका ग्लुद्वारा, आदर्शको बाटोबाट नदिँदैनौँ र हामी सजग छौँ। यो सजगताको कुरो म किन भनिरहेको छु भने आज हामी एउटा लामो समय त्याग गरेको महान साथीको स्मृति दिवस मनाइरहेका छौँ। उहाँका सपनाका कुराहरू गरिरहेका छौँ, उहाँका उद्देश्यका कुरा गरिरहेका छौँ। त्यसो भएको हुनाले हामीले यति बेला फेरि एउटा नयाँ सङ्कल्पलाई अगाडि बढाउनु छ कि हामी यस बाटोमा, एकताको बाटोमा अगाडि बढ्छौँ। हाम्रा अग्रजहरूले कतिपय कुराहरू भ्याउनु भएन, भ्याइँदैन। ती नभ्याएका कुराहरू हामीले भ्याउनुपर्छ, हामीले नभ्याएका कुराहरू अघिल्लो पुस्ताले भ्याउनुपर्छ, तर पछाडि फर्किन दिनु हुँदैन, अगाडि बढाउनुपर्छ। हामी पुष्पलालका, मदन भण्डारीका, मनमोहन अधिकारीका वा पुष्पबहादुर बोगटी जस्ता, निर्मल लामा जस्ता अरू अनेक हामीभन्दा अगाडिका साथीहरू, नेताहरू, उहाँहरूको मार्गमा सही ढङ्गले अगाडि बढिरहेका छौँ। उहाँहरूले पुरा गर्न नभ्याएका सपनाहरू, कामहरू पुरा गरिरहेका छौँ र पुरा गर्दै अगाडि बढ्छौँ। यसमा हामीले सङ्कल्प गर्नुपर्नेछ। त्यही नै वास्तवमा साँचो श्रद्धाञ्जली। अब आज हामीसँग एउटा जाने श्रीखण्ड फेला परेको छ। हामीले श्रीखण्ड तयार गरेका छौँ, उत्पादन गरेका छौँ। जाने नजाने त्यो खुर्पा भेट पनि हुन्छ। नेपालीमा त्यही भन्छ नि, जाने भने श्रीखण्ड, जानेन भने खुर्पा। यो एकतालाई हामीले चिन्यौँ भने, यसको सदुपयोग गऱ्यौँ भने यो श्रीखण्ड हो, यसले सुवास फैलाउँछ, यहाँ मात्रै होइन, धरतीभरि। यस एकताले एउटा सन्देश दिन्छ, जानेन भने खुर्पा भेट। त्यसकारण हामीले यस घडीमा यस एकतालाई सही ढङ्गले बुझ्नुपर्छ, जसले दुनियाँका प्रगतिशील शक्तिहरूलाई, जनतालाई, शान्तिकामी जनतालाई, लोकतन्त्र चाहने जनतालाई एउटा बाटो देखाउन सकोस्, सन्देश सकारात्मक दिन सकोस्, आत्मबल मनोबल उठाउन सकोस्। हाम्रा हरेक बोलीमा जनताको मनोबल खस्काउने, अविश्वास बढाउने, जनताको विश्वास जगमगाउने अथवा एकताप्रति विश्वास जगमगाउने अनि छुस्स छुस्स केही केही विषाक्त कुराहरू छोड्दै जाने त्यस प्रवृत्तिले हामीलाई अगाडि बढाउँदैन। हामीले जनताको विश्वास जगाउनुपर्छ, बढाउनुपर्छ, जनताको एकता बढाउनुपर्छ, जनताको मनोबल उठाउनुपर्छ, प्रतिक्रियावादीहरूका हमलालाई जवाब दिनुपर्छ। तर हामी कहिले कहिले कसो गर्छौँ, केही केही कुरामा चित्त बुझेन भने प्रतिक्रियावादीका हमलालाई जवाब दिँदैन। प्रतिक्रियावादीले हमला गर्यो भने यसो हेर, ए प्रचण्डलाई हमला गरेको छ, ठिकै छ, म मुस्कुराउँछु। अनि मलाई हमला गरेको बेला उहाँले पनि केपी ओलीलाई हमला गरेको छ, ठिकै छ, मुस्कुराउनु गर्दै गयौँ भने प्रतिक्रियावादीहरू हतोत्साहित हुने होइन, उत्साहित हुन्छन्। जनतामा हतोत्साह र निराशा पैदा हुन्छ। त्यसकारण हामी एकजुट भएर एउटा अरिगारलाई चलाउनु भयो भने सिँगै गोलो खनिन्छ। हामी कसरी अरिगारको गोलो जति पनि बुद्धि छ कि छैन हाम्रो, माऱ्यो भने त्यसलाई मारे ठिकै छ नि, हमला गर्यो भने त्यसलाई हमला गर्यो ठिकै छ भन्ने गर्छौँ कि एकजुट भएर जान्छौँ। जो एकताको विरुद्धमा भित्रभित्र धमिराले झैँ बाहिर ठुटो ठिकै देखिन्छ, भित्रभित्र त्यो प्रवृत्ति खतरनाक प्रवृत्ति हो। त्यस्तो प्रवृत्तिको हामीले आलोचना गर्नुपर्छ, विरोध गर्नुपर्छ र त्यस्तो प्रवृत्ति सुन्न मान्नु हुँदैन। त्यो देशले आन्दोलनलाई कमजोर बनाउँछ, हाम्रा उपलब्धिहरूलाई भित्रभित्रै सिद्ध्याउँछ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी कमी कमजोरीहरूबाट मुक्त छौँ भन्ने होइन। कमी कमजोरीहरू भएका होला, नत्र भने यत्रो वर्षसम्म कम्युनिस्ट आन्दोलन किन सफल हुँदैन थियो? हुन्थ्यो। हाम्रा सिद्धान्त महान छन्, राम्रा छन्, आदर्श महान छन्, राम्रा छन्, जनताको हितमा सधैँ बोल्यौँ, देशको हितमा बोल्यौँ, तर पनि सफल हुन पाएनौँ, किनभने जनतालाई अलमलबाट निकाल्नै सकेन हामीले। मुख्य कुरा त्यति हो, जनतालाई अलमलबाट बाहिर निकाल्ने बित्तिकै कुनै प्रतिक्रियावादी शक्तिहरूले थाम्दै थाम्दैन। तर हामीले जनतालाई अलमलबाट बाहिर निकाल्न सकेनौँ। जनता अलमलमा पऱ्यो, कता हो कता हो। बल्ल हामीले जनतालाई अलमलबाट एउटा सही विचारतिर निकाल्न लागेका छौँ। त अलमलको दलदलबाट बाहिर डिलमा निकालेका छौँ। अब फेरि दलदलमा फस्न दिनु हुँदैन, अझ उचाइतिर हामीले लानुपर्छ, अझ स्पष्टतातिर लानुपर्छ। त्यो नै हाम्रा अग्रजहरूप्रति श्रद्धा सुमन हुन्छ। हामी एकताले मात्रै उहाँहरूप्रतिको श्रद्धा, उहाँहरूका उद्देश्यलाई साकार पारेर मात्रै उहाँहरूप्रतिका श्रद्धालाई अगाडि बढाउन सक्छौँ। यस घडीमा म फेरि एकपल्ट उहाँका उद्देश्यहरूलाई अगाडि बढाउँ। हामी हरेकले इमान्दार प्रयासका साथ अगाडि बढाउँ, स्वच्छताका साथ अगाडि बढाउँ। जालझेल कपटको बाटोबाट क्रान्ति दुनियाँमा कोही पनि सफल हुँदैन। सही विचार, सही एकता त्यस बाटोबाट मात्रै सफल हुन्छ। यो कुरा हामीले बुझ्न जरुरी छ। अब यसरी हामी उहाँका सपना साकार पार्ने बाटोमा एकताबद्ध भएर लागौँ। यही नै उहाँप्रति साँचो श्रद्धाञ्जली हुनेछ र म त्यस सन्दर्भमा उहाँप्रति फेरि एकपल्ट हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र स्वच्छताका साथ।